रङ्गशाला बन्छ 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 बन्छ। आजबाट सुरु भएको छ। के त भन्दाखेरि रङ्गशाला ठेला, रङ्गशाला ठेला पसल। आउनुहोस् आउनुहोस् आउनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को भिडियोको साथमा उपस्थित भएको छु। निकै महत्त्वपूर्ण भिडियो छ यो। लाईक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, कतारको जेलमा लामो समय बिताएर आएका युवा भाइ बिनोद रानाभाट यति बेला नेपालमा छन् र खुसीको कुरा उनी सामाजिक कार्यहरूमा उन्मुख भइरहेका छन्। पछिल्लो समय गौतम बुद्ध क्रिकेट रङ्गशालामा रङ्गशाला निर्माणको लागि केही सहयोग होस् भनेर राखिएको सुन्तला अनि बदाम व्यापारमा बिनोद रानाभाटले अब व्यापारीको जिम्मा पाएका छन्।
हामी त जोख्नै व्यस्त छौँ, किनकि अब यो हिसाब किताब हेर्नै पर्ने।
दुई केजी
2 केजी यो त कम भयो दाइ।
होइन, एक केजी मात्रै होला मैले। एक केजी ल।
ल है, यसो गरेपछि ठ्याक्क आयो। यहाँ चाहिँ अलिकति बढी भयो।
सीताराम कटेल धुर्मुसले बिनोद रानाभाटलाई भाइ अब तिमीले नै सुन्तला र बदामको व्यापार गर्नुपर्छ भनेर उनको निमित्त उक्त काम छुट्याइदिएका छन्।
एकजना रेगुलर बस्ने भाइ पनि हामीले खोजिसकेका छौँ। केही दिनमा अब सार्वजनिक हुन्छ। यता भाइ हुनुहुन्छ, उहाँ हाम्रो बिनोद रानाभाट भाइ, स्वयं बिनोद रानाभाट भाइ चाहिँ यहाँ यो ठेला पसलमा चाहिँ बस्ने गरी आउनु भएको छ।
पक्कै पनि बिनोद राणा यता आइदिनु होला।
यो उहाँकै इच्छा हो फेरि।
बिनोद रानाभाट पनि निकै खुसी हुँदै रङ्गशाला निर्माणको लागि आफूले सक्दो सहयोग गर्छु भन्दै निरन्तर अब यो काममा खटिँदैछन्।
धुर्मुस दाजुसँग भेट गर्न पाएको छु र मैले धेरै सोचेको थिएँ म एक दिन धुर्मुस दाईलाई भेट्छु भनेर नि आज त्यो दिन पनि भयो। साथसाथै धुर्मुस दाईसँग म आज काम गर्न पनि पाइरहेको छु। आज धेरै खुसी लागेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। दर्शकवृन्द, यसो भनिरहँदा बिनोद रानाभाट बचाउ अभियानमा सङ्कलित रकम के भइरहेको छ भनेर तपाईँको प्रश्न पनि उठ्न सक्छ। आम माफी पाएर बिनोद रानाभाट कुनै पनि पैसा नतिरी नेपाल फर्केपछि उठेको रकमबाट पहिलो चरणमा विनोदको लागि सङ्कलित रकमबाट रु 41 लाख रुपैयाँ समितिले हस्तान्तरण गरिसकेको छ। यो कुराको जानकारी बिनोद रानाभाट बचाउ अभियानका प्रमुख अभियन्ता अर्जुन भूषालले दिएका छन् र पीडितहरूले त्यो रकम पाइसक्नु भएको छ र अब रु 80,73,000 छिट्टै नै पीडितहरू बुझेर सहयोग गर्ने तयारी हुँदैछ, जसको लागि अब आउने पुस 12 गते हामीले पीडितको फाइनल गरेर सोही दिन सबैको छलफलमा विवाद नआउने गरी सबैलाई समेट्ने गरी सबै सहयोगी महानुभावहरूको भावनाको सम्मान हुने गरी सहयोग गर्ने तयारी गर्दैछौँ भनेर अर्जुन भूषालले जानकारी दिएका छन्। तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। यो भिडियोमा पनि कस्ता पीडितहरूलाई उक्त रकम बुझाउँदा उपयुक्त होला र यस अगाडि भने सबै बुझेर असली पीडितहरूलाई नै उक्त रकम हस्तान्तरण गरिएको जानकारी हामी दिन्छौँ। आउनुहोस्, रङ्गशालामा बिनोद रानाभाट कसरी सुन्तला र बदाम व्यापार गर्दैछन् र धुर्मुस उनलाई कसरी हौसला दिँदैछन् र यो सुन्तला व्यापार गर्नुको र बदाम व्यापार गर्नुको उद्देश्य के हो, पुरा भिडियो हेरौँ।
ल आयो आयो बदाम सुन्तला, बदाम सुन्तला, स्याउ पानी केरा, रङ्गशाला ठेला,
दाइ
रङ्गशाला ठेला, रङ्गशाला निर्माण अभियानकै लागि हामीले आजबाट रङ्गशाला ठेला अभियान ठेला पसलको रूपमा अगाडि सारेका छौँ। सबैले राम्रो रूपमा लिनु पनि भएको छ, किन्नु पनि भएको छ। यो सबै रकम चाहिँ रङ्गशालालाई जाने हो। त्यसैले यो स्वाद पनि उत्तिकै स्वादिलो छ सुन्तला, होइन? बदाम पनि तपाईँहरूले खाइसक्नु भएको छ, चाखिसक्नु भएको छ। एकचोटि आउनुहोस् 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 आउनुहोस्, सेवा गर्ने मौका दिनुहोस्।
सेवा गर्नु मौका
बदाम सुन्तला, बदाम सुन्तला, बदाम सुन्तला केरा, रङ्गशाला ठेला।
दाइ धुर्मुसकै उसमा जाओस् न, छोटो धुर्मुसकै
हजुर, त्यसमा त नजाओस् होला, त्यसमा गयो भने कोही किन्न आउला भन्ने चाहिँ याद मलाई, होइन?
जाओस् छोटो।
खाइहाल्नुहुन्छ नि यो, त्यस्तै तोड पऱ्यो भने।
अर्जुनजी, मूल्य चाहिँ कति कति हो?
मूल्य चाहिँ के छ भने अब 150 रुपियाँ किलो, 150 रुपियाँ किलो छ। 5-10 रुपियाँ किन अन्तभन्दा किन महँगो पनि हुनसक्ला, यो चेन्ज गर्नलाई ऊ भने यो सहयोग फेरि यहीँ जाने हो भन्ने कारणले चाहिँ हामीले चाहिँ ठ्याक्कै 140 145 गरेका छैनौँ। यसलाई फेरि अन्यथा नबुझ्नु होला, कति महँगो भन्ने पनि त्यस अर्थमा बुझ्न भएन। 150 रुपियाँ हाम्रो सधैँ सदाबार त्यही नै रहन्छ।
अब यो चाहिँ
ए रङ्गशाला ठेला, रङ्गशाला ठेला। अर्कोचोटि आउँदाखेरि सुन्तलीले यहाँ मोमो चाहिँ पेलिराखेको हुन्छन् अथवा मोमो बनाइराखेको हुन्छन्।
आज धुर्मुसले सुन्तला बेचिराख्नु भएको छ, भोलि सुन्तलीले।
अर्कोचोटि आउँदाखेरि जिग्री भाइले चाहिँ यहाँ जुस होइन उखुको जुस पेलिरहेको पनि भेट्न सक्नुहुन्छ। यो निरन्तर हुन्छ, अगाडि बढ्छ।
धुर्मुस सुन्तली फाउन्डेसनमा आफूले अब आफ्नो श्रम गर्न पाएकोमा म पनि एकदम धेरै अत्यन्तै खुसी छु र मैले पनि यहाँ केही काम गर्न पाएको छु। यसको लागि विशेष धन्यवाद हाम्रो धुर्मुस दाजु र धुर्मुस फाउन्डेसनका सम्पूर्ण परिवार लगायत अर्जुन दाईलाई पनि दिन चाहन्छु।
आजबाट जोडिनु भएको हो कि यहाँभन्दा अगाडि जोडिसक्नु भएको थियो तपाईँ रङ्गशालासँग?
यता हाम्रो भाइहरूलाई पनि स्वागत छ है।
आज मात्रै आएको, फर्स्ट टाइम आज आउँदैछु, आजबाटै जोडिँदैछु भन्दा हुन्छ। हजुर
आजबाट चाहिँ तपाईँ यहीँ अब लगातार जोडिएर यहीँ रङ्गशालामा खटिनुहुन्छ, यो हामीले जानकारी गराउन चाह्यौँ होइन।
हजुर हजुर।
अर्जुनजी चाहिँ बदाम चाहिँ यति बेला बेचबिखन गरिराख्नु भएको छ, भ्याइ नभ्याइ छ, उता धुर्मुस दाई पनि हुनुहुन्छ, अवलोकन पनि गरिराख्नु भएको छ, कुराकानी गरिराख्नु भएको छ र तपाईँलाई पनि स्वागत छ। बस्नु यहीँ बस्नु न।
हस्, धन्यवाद छ तपाईँहरूलाई। जसरी यो एउटा अभियानमा हामी जुटेका छौँ, एउटा रङ्गशाला निर्माण अभियान केवल धुर्मुस सुन्तलीको मात्र होइन, यो आम नेपालीको एउटा अभियान, राष्ट्रिय एउटा अभियानलाई सफल बनाउनुपर्छ भनेर एउटा नयाँ कन्सेप्ट लिएर आएका छौँ। कतिलाई मजाक पनि लाग्ला, साँच्चीकै यिनीहरू ठेला लिएर बस्न लागे कि बनाउन नसक्ने पनि भन्न सक्छन् मान्छेले, तर त्यो होइन। यसबाट एउटा नयाँ अवेरनेस हो, पोजिटिभ एउटा म्यासेज प्रवाह गर्न हामी जस्तो जुटेका छौँ। आज मात्र सुरुवात गरेको 2 घन्टामा हामीले 1 क्विन्टलभन्दा बढी सुन्तला बेचिसक्यौँ। बदाम त्यस्तै 40-50 किलो बेचिएको छ। आजै 2-4 हजार नाफा भइसक्यो। आज यो 2-4 हजार रङ्गशाला जान्छ। सोच्नुहोस्, महिनामा 3-4 हजार, दिनको 5 हजार नाफा भयो भने महिनाको 1.5 लाख भयो। यसलाई हामीले कन्भर्ट गरौँ वर्षमा 18 लाख र यसको 2 वर्षमा यो परियोजना 2 वर्षको छ, वर्षमा 2 वर्षमा 36 लाख हुन्छ। 36 लाख रुपियाँ एउटा सामान्य तरिकाबाट सुरुवात गरेको अभियानले ल्याउँछ भने हामी किन नजुट्ने? अब हाम्रो यहाँ भोलिदेखि मोमो सुरुवात हुन्छ, हामी कफी सप राख्छौँ। सबै तवरबाट परैसम्म रङ्गशालाको ठेला पसल साँच्चीकै नमुना ठेला पसल बन्नेछ। यहाँ 5 स्टार होटलमा गएर खाजा खाने मान्छेहरू पनि भोलिदेखि रङ्गशालामा आएर खाजा खाएर खाजासँगै आफ्नो पेट पनि भरिने र रङ्गशालालाई पनि सहयोग हुने, त्यसरी यो अभियान सुरुवात गरेका छौँ।
भोलिदेखि योभन्दा पनि जायज होला, भोलिदेखि रङ्गशाला स्टल जस्तो पनि देखिन्छ होइन।
एकदम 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 म यहाँ जोग्दैछु है, यहाँ 50को बदाम।
र यता म धुर्मुस दाईसँग कुराकानी गर्न चाहन्छु, तपाईँ यता आउनु होला। दाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
र दाई यो पहिलो अनुभवै होला सम्भवतः, अरू अनुभव त धेरै तपाईँले बटुलिसक्नु भएको छ, पहिलो अनुभव हो या होइन यो चाहिँ तपाईँ?
यो पहिलो अनुभव हो। अब हामी युद्ध स्तरले रङ्गशाला निर्माण अभियानलाई अगाडि बढाइरहेका छौँ र यो अभियानमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडिनुपर्छ भन्ने हाम्रो एउटा अवधारणै छ। जनस्तरबाट निर्माण गर्ने भनेका छौँ। त्यसैले यो जनताको स्वामित्व र जनताले चाहिँ आत्मसात गरेर चाहिँ सबैजनाले चाहिँ अपनत्व ग्रहण गरेको खण्डमा मात्रै यो सम्भव छ। त्यसैले सबैलाई अभियन्ताका रूपमा चाहिँ समावेश गर्नका लागि, अपिल गर्नका लागि हामीले चाहिँ आजबाट रङ्गशाला ठेला पसल पनि हामीले यो सुरुवात गरेका छौँ। र यहाँ अरू जति पनि भ्यू टावरमा आउनुहुन्छ हेर्नका लागि विभिन्न जिल्लाबाट आउनुभएको छ। यहाँ देशका विभिन्न ठाउँबाट आइरहँदाखेरि चाहिँ उहाँहरूले पनि एउटा आवश्यकता महसुस पनि गर्नुभयो। अहिले पनि तपाईँ देख्नुहुन्छ माथि भ्यू टावरमा हुनुहुन्छ अवलोकनकर्ताहरू र उहाँहरू यहाँ उपस्थित भइरहँदाखेरि यहाँ केही चिज उहाँहरूले खाइदिँदाखेरि यसको 100% चाहिँ सबै रङ्गशालालाई जाने हो। यो हामी फाउन्डेसनकै तर्फबाट यसको सुरुवात गरेका हौँ। बाहिर हामीले छलफल गऱ्यौँ के गर्ने त, एउटा केही नयाँ चिज गरौँ न जसले जोड्ने काम गर्छ। यहाँ त जोड्नु आवश्यक छ, जोडिनु आवश्यकता छ। भोलिका दिनमा कसैलाई पनि पछुतो नहोस्, किनभने हामी बनाउने नै भनेर लागेका छौँ, बनाउँछौँ नै। त्यो हिसाबमा चाहिँ सबैलाई चाहिँ यो एउटा उद्गम स्थल जस्तो एउटा यो भेटघाटको एउटा केन्द्रबिन्दु पनि हुन्छ। यहाँ आइरहँदाखेरि चाहिँ मिठा मिठा परिकार पनि खान पाइने होइन, फलफुल पनि खान पाइने, सबै चिज उहाँहरूको माग अनुसार हामी यहाँ तयारी अवस्थामा राख्दै जान्छौँ। आज त अब सुरुवात मात्रै हो, तर सुरुवातकै दिनमा चाहिँ यति धेरै चाहिँ यहाँ उपस्थित भएर चाहिँ किनिदिनु भयो। त्यो उहाँहरूले किनिदिनु भएको भन्दा पनि रङ्गशालालाई सपोर्ट गरिदिनु भयो, हामी आभारी छौँ।
ठ्याक्कै सुरुमा कन्सेप्ट चाहिँ कसले निकाल्नु भएको थियो, कसलाई आएको थियो क्या सोच? अब तपाईँलाई आएको थियो कि अर्जुनजीलाई आएको थियो कि यसो गरौँ न भनेर सुरुमा एकजनालाई त आयो।
यो मलाई लाग्छ यो भाइलाई नै आएको होला, अर्जुन भाइलाई चाहिँ दाइ यसो गर्न पाए हुन्थ्यो भनेपछि अनि त्यतिखेर हामी कुनजना पनि थिएन होइन, अनि ल यो गर्ने भनेपछि मैले तुरुन्तै चाहिँ ठेला अर्डर गरेर यो सबै यो बनाएको, हामीले आफै बनाएको यो पाङ्रा चाहिँ बजार माथि माथि थियो, एउटा काचाकुचुक भएर चाहिँ कबाडीमा थन्किएको चिज रहेछ, त्यसलाई उठाएर ल्याएर यहीँ बनाएर ढाकढुक बनाइहाल्यो। तल टायरमा चाहिँ आज हावा कम छ, यो हावा हाल्नुपर्ने छ,
जस्तो आज त पहिलो दिन हो, अलिकति पहिलो दिनमा जे कुरा पनि अलिकति धेरै उत्साह हुन्छ, उमङ्ग हुन्छ। भोलिदेखि पनि निरन्तर रूपमा गरिने भनिएको छ र जस्तो ठेलाहरू पनि थपिने भन्ने कुरा पनि छ।
निरन्तर हुन्छ।
दाइ अब ठ्याक्कै यहाँ चाहिँ एकजना मानिस नै खटाएर राख्ने हो कि अब पालै पालो यहीँ रङ्गशाला निर्माणमा खटिनु भएका व्यक्तिहरू राख्ने हो कि चाहिँ योजना छ दाइ?
होइन, हामीले यहाँ एकजना रेगुलर बस्ने भाइ पनि हामीले खोजिसकेका छौँ। केही दिनमा अब सार्वजनिक हुन्छ, यता भाइ हुनुहुन्छ, उहाँ हाम्रो बिनोद रानाभाट भाइ, स्वयं बिनोद रानाभाट भाइ चाहिँ यहाँ यो ठेला पसलमा चाहिँ बस्ने गरी आउनुभएको छ।
पक्कै पनि बिनोद रानाभाट यता आइदिनु होला।
यो उहाँकै इच्छा हो, फेरि उहाँकै इच्छा हो, उहाँकै चाहना जोडिन्छु भनेर उहाँ आउनुभएको छ।
म जोडिन्छु भनेर उहाँले।
उहाँसँगको मेरो फेरि आज पहिलो भेट पनि हो, अहिले म भेट्दैछु किनभने म भित्र ग्राउन्डमा थिएँ होइन। उहाँ भाइले बोलाउनु भएको थियो र बिनोद भाइ यहाँ हुनुहुन्छ र म त अधिकांश समय नै हुन्छु, अर्जुन भाइ यहीँ हुनुहुन्छ, किनभने म अब आफै कन्स्ट्रक्सनमा खटिरहेको हुनाले यहाँ मलाई नै भेट्नका लागि धेरैजनाहरू पनि आउनुहुन्छ र म ठेला पसलमा पनि भेटिन्छु, भित्र कन्स्ट्रक्सन एरियामा पनि भेटिन्छु, म भ्यू टावरमा पनि भेटिन्छु, म सबैतिर हुन्छु। विशेष गरी म हुन्छु, अर्जुन भाइ हुनुहुन्छ र बिनोद भाइ हुनुहुन्छ होइन, हामी छौँ। मैले अब सबै बुझेको छु। भाइ उहाँ कतारको जेलमा हुनुहुन्थ्यो, उहाँका लागि चाहिँ एउटा अभियान पनि चल्यो, पछि उहाँ भाइ चाहिँ फर्केर आउनुभयो होइन। र अहिले चाहिँ त्यो उहाँलाई पैसा परेन, जुन जुन अभियन्ताहरूले यहाँ कलेक्सन गर्नुभएको थियो, अहिले चाहिँ एउटा समिति थियो सुरुमा, अहिले संस्था बनिसकेको छ र संस्थाले त्यो संस्थामा भएको रकम पनि वितरण गर्दैछ, पीडितहरूको सही पहिचान गर्दै लिगल्ली हिसाबमा कानुनसङ्गत रहेर त्यहाँसम्म मैले बुझेको छु। किनभने अर्जुन भाइ त्यसको चाहिँ एउटा अभियन्ता पनि भएको कारणले, संस्थाको सचिव पनि भएको कारणले भाइले धेरै कुराहरू मसँग सल्लाह पनि लिनुहुन्छ र कतिपय त अब मेरै सल्लाह अनुसार पनि भाइले निर्णय गर्नुभएको छ, भाइको संस्थाले निर्णय गरेको छ।
बिनोदजी कस्तो लागिरहेछ आफू अब त्यो विगतलाई सम्झिँदा र आज यो दिनसम्म आइपुग्दा र देशकै एउटा हिरोको रूपमा चिनिने धुर्मुस सुन्तली फाउन्डेसनका पनि मुख्य व्यक्तित्व कलाकार सीताराम कटेल धुर्मुसको यो रङ्गशालामा परियोजनामा काम गर्न पाउँदा, यो परियोजनासँग जोडिन पाउँदा कस्तो लागिरहेछ?
मलाई चाहिँ आज एकदमै खुसी लागिरहेछ। अब मेरो जिन्दगीको सबैभन्दा खुसीको पल त म जब नेपाल फर्केँ त्यो नै थियो। त्यसपछिको खुसीको क्षण भनेको आज म आफ्नो दाजु धुर्मुस दाजुसँग भेट गर्न पाएको छु र मैले धेरै सोचेको थिएँ म एक दिन धुर्मुस दाईलाई भेट्छु भनेर नि, आज त्यो दिन पनि भयो। साथसाथै धुर्मुस दाईसँग म आज काम गर्न पनि पाइरहेको छु। आज धेरै खुसी लागेको छ र मलाई भोलिको दिनमा पनि यसरी नै धुर्मुस दाईसँग काम गर्दै जान पाऊँ म भन्न चाहन्छु।
हिजोको दिनमा तपाईँले कहीँ कतै यस्तो काम गर्नु परेको थियो या थिएन सङ्घर्षका दिनहरूमा दाइ?
मैले त धेरै सङ्घर्ष गरेको छु। मैले त मार्केटिङको काम गरेको 6 महिना होइन। म त्यतिखेर चाहिँ भाँडाकुँडा बेच्ने काम गर्थेँ। जतिखेर चाहिँ मैले चाहिँ कस्तो बेच्थेँ भने एउटा कराई थियो, त्यो चाहिँ तरकारी पकाइसकेपछि माझ्नु नपर्ने अवस्थाको हुन्थ्यो, रुमालले पुछ्दाखेरि पनि त्यो सर्लक्कै पुछ्ने खालको त्यस्तो चिल्लो टाइपको थियो, तर अब माझ्नु त पर्थ्यो होइन। अनि एउटा ग्यासको पाइप बेच्थेँ मैले, मैनबत्तीको स्ट्यान्ड, ग्यास सिद्धिएको सूचना दिन्थ्यो। यी कुराहरू चाहिँ म त्यतिखेर बेच्थेँ र मार्केटिङको मलाई राम्रै ज्ञान छ र यस प्रकारका चिजहरू गर्नका लागि मलाई चाहिँ कुनै पनि चिज लाज घिन यताउता भन्ने चिज पनि रहँदैन र पहिल्यैदेखि एउटा गरेको चिज पनि भयो, एउटा अनुभवको चिज पनि भयो। त्यही हिसाबमा हामीले यो ठेला पसल पनि राखेका हौँ।
जस्तो हामी बजारबाट आउँछौँ, बजारबाट छिरेर आइराख्दाखेरि र अन्य बजारमा गइराख्दाखेरि र किन्दाखेरि र यहाँ आएर किनिराख्दाखेरि खाइराख्दाखेरि के फरक दाइ? सहुलियत के हुन्छ या हुँदैन?
सहुलियत दरमा छ, जस्तो जसले हामीलाई दिँदै हुनुहुन्छ उहाँहरूले पनि अत्यन्तै सहुलियत दरमा चाहिँ उ गर्नुभएको छ। अझै अब हामी मार्केटिङ गर्दैछौँ, किनभने सुरुवात हो आज, सबै कहाँ कहाँबाट सुन्तला आउने भन्ने चिज चाहिँ अब आजबाट हामीले एउटा स्टार्ट गरिसकेपछि उहाँहरूले पनि पक्कै पनि सहयोग गर्नुहुन्छ जस्तो लाग्छ। काहीँ चाहिँ कसैको सुन्तलाको बगानै छ भने पनि उहाँहरूले चाहिँ त्यताबाट सहयोग गर्नुभयो भने पनि रङ्गशालालाई सहयोग हो। हामी अपिल पनि गरिरहेका छौँ। अन्यतिरभन्दा सहुलियत र राम्रो सुन्तला छ। जस्तो अघि उतैबाट चाहिँ सुन्तला लिएर आउनुभएको पनि यहाँ ग्राहक हुनुहुन्थ्यो, यो रङ्गशाला हेर्न आउनुभएको, अनि उहाँले बोकेको सुन्तला र हाम्रो सुन्तला हेर्दाखेरि हाम्रो सुन्तला धेरै क्वालिटीको भयो होइन। उहाँले पनि स्वीकार्नुभयो, ओहो यहाँ यति राम्रो सुन्तला पाइँदो रहेछ, म त उतैबाट किनेर आएँ, हेर्नु पनि पऱ्यो भनिरहँदा त हाम्रोमा सहुलियत पनि भयो र हाम्रोमा क्वालिटीको पनि भयो।
रङ्गशालाले दिनानुदिन एउटा टर्निङ पोइन्ट दिइरहेको छ। जस्तो यहाँ भ्यू टावरको कुरा गरौँ, 20 रुपियाँवाला कन्सेप्ट होइन, त्यो भ्यू टावर गएर अवलोकन गर्नको लागि चाहिँ 20 रुपियाँ यहाँ सहयोगार्थ शुल्क राखिएको छ, त्यो पनि केही दिन मात्र भएको छ र अहिले यो नयाँ कन्सेप्ट आएको छ।
हो,
आगामी दिनमा यस्तै नयाँ कन्सेप्टहरू थपिँदै जान्छन् या जाँदैनन्?
अब यो राम्रै कन्सेप्टहरू थपिएका छन्, एकैचोटि नभनौँ, तपाईँ एक हप्ता पछाडि आउनुभयो भनेदेखि ओहो भन्ने चाहिँ पर्छ।
पक्कै पनि यहाँभन्दा अगाडि एक हप्ता अगाडि आउँदा र अहिले आउँदा त्यो भइसकेको छ। यो भ्यू टावरको अहिले त्यो जुन सहयोगार्थ छ, भ्यू टावरमा गएर अवलोकन गर्नुहुन्छ, कस्तो भइराखेको छ दाइ? दिनमा कति जति सहयोग चाहिँ उठिराखेका छन् होला?
एकदमै राम्रो भइरहेछ। अब यो हरेक दिन आइरहनु भएको छ। अस्ति एकचोटि हामीले चाहिँ कतिजना चाहिँ आउनुभएछ त रङ्गशाला हेर्न भन्दा लगभग 2100को हाराहारीमा चाहिँ एक दिनमा चाहिँ उहाँहरू आउनुभएको रेकर्ड पनि छ होइन। अब कुनै दिन सङ्ख्यात्मक हिसाबमा थोरै हुनसक्छ, कुनै दिन बढी हुन्छ। एभरेजमा एकदमै राम्रो छ। 1000-1500को हाराहारीमा चाहिँ सबैले चाहिँ हेर्न आइरहनु भएको छ।
अर्जुन, यो कन्सेप्ट चाहिँ ठ्याक्कै तपाईँलाई कसरी आउँछ, नयाँ नयाँ कन्सेप्टहरू क्या होइन?
एकछिन रोकेँ, यहाँ किन्न पनि आउनु भएको छ। विशेष गरी के हो भने एउटा अभियान हो, साँच्चीकै हामीले के गर्न सक्छौँ, के दिने हो समाजलाई भन्ने हो। मान्छेलाई के लाग्छ भने ठुलो तरिकाको सहयोग कलेक्सन। यहाँ के छ भने रङ्गशालामा धुर्मुस सुन्तला गइसकेपछि त 1,50,000 5 लाख रुपियाँ सहयोग गर्नु पर्ला भन्ने छ कि वास्तवमा त्यो सहयोग होइन कि सामान्य कुराबाट पनि ठुलो म्यासेज दिन सकिन्छ। म तपाईँलाई अघि नै पनि जोडेँ, सामान्य तपाईँको दिनको 5,000 रुपियाँ सुन्तला यो ठेलाबाट नाफा भयो भने महिनाको 1.5 लाख, वर्षको 18 लाख, 2 वर्षमा यो परियोजनाभरिमा 36 लाख रुपियाँ भयो कि। सोच्नुहोस्, एउटा सामान्य कुराबाट 36 लाख रुपियाँ हुन्छ। हामी यो भ्यू टावर सुरुवात गऱ्यौँ, 20 रुपियाँको टिकट छ, सरदर पनि अहिले 5-6 हजार रुपियाँको रेन्जले आएको छ। त्यसले पनि वर्ष लगभग 2 वर्षमा 36 लाख भनेपछि यी सामान्य कुराबाट त वर्षमा 2 वर्षमा त 1 करोड आउनु रहेछ नि त। हामी यस्तो एउटा म्यासेज दिउँ भनेर जुटियो। साँच्चीकै यसले के भयो भने कोही आफन्तहरू परिवार भेट्न आएका छन् भने पनि फलफुल चाहिने, सामान्य हामी त झन् नेपालीहरूलाई केही पाउर बोकेर जाने, कहीँ अब भेटी बोकेर जाने, के के हो, जहाँ पनि यो प्रयोग हुने, साँच्चीकै त्यो हामीले किन नगर्ने त। त्यही माथि रङ्गशाला एउटा महाअभियान, जनताको अभियान हो, यो अभियानलाई सम्पन्न गराउनुपर्छ भन्ने थियो। अनि मैले सोचेँ, अनि कुञ्जना घिमिरे जो भाउजू हुनुहुन्छ उहाँले पनि नयाँ नयाँ कन्सेप्ट दिइराख्नुहुन्छ। अनि उहाँसँग अस्ति कुरा हुँदै गर्दा दाइ हामी सँगै थियौँ, के गर्ने त भन्दाखेरि एउटा नयाँ कन्सेप्ट गरौँ भनिसकेपछि मैले त ठेला गर्नुपर्छ होला भन्ने सोचिहालेँ, कताबाट आयो कताबाट, त्यसो भए गरौँ, मलाई पनि कफी बनाउन एकदम सिपालु हुन्छ, बेलुका अर्जुनलाई म सपोर्ट गर्छु भन्नुभएको छ। चितवन आएको बेलामा म बसेको बेलामा बेलुका कफी बनाउन म सपोर्ट गर्छु, कफी म राम्रो बनाउँछु, मोमो पनि बनाउँछु, टपरी मोमो पनि बेच्नुपर्छ भन्ने भएर हामी त्यो अनुसार सोच्यौँ। र अब यहीँ हाम्रो मेन पावरहरू जो हुनुहुन्छ रङ्गशालाभित्रपट्टि उहाँहरूले चाहिँ यो माथि बनाइदिइहाल्नुभयो, तुरुन्त बनाउन लगायौँ। र चक्का चाहिँ हामीले खोज्यौँ, एउटा दाइ हुनुहुन्थ्यो, यस्तो यस्तो महाअभियान छ, म एउटा थन्केर बसिरहेको छ क्या, तँ ल्याउँ भन्नुभयो, लिएर आइयो।
बेलुका हो हाम्रो यो, फेरि कतिखेर आएको यो कन्सेप्ट भन्दाखेरि हामी त्यो दिन राति काम गरिरहेका थियौँ, लगभग 9 बजेको थियो।
बेलुका
9 बजे चाहिँ अनि एकजना दाई पनि हुन्थ्यो यहाँ, एमलाल आचार्य समथिङ, उहाँ दाई यहाँको स्थानीय दाई हुनुहुन्छ। अनि हामी यहाँ छलफल गर्दाखेरि कन्सेप्ट आयो, आइसकेपछि ठेला चाहियो, भोलि बिहानबाटै स्टार्ट गर्ने भनेपछि अनि उहाँले एउटा ठेला छ बजारमा भनेपछि अनि तुरुन्तको तुरुन्त भयो। र म के चाहिँ भन्न चाहन्छु भने भ्यू टावरमा दैनिक रूपमा चाहिँ 5-6 हजार अथवा 10,000 उठेको छ। यहाँ चाहिँ एउटा श्रमिकको 10-12 जना श्रमिकको चाहिँ परिवार पनि पाल्ने काम हुन्छ त्यसले, किनभने 5-7 जना चाहिँ यहाँ काम गर्ने श्रमिक मिस्त्रीहरूको ज्याला हामीले तिर्न सक्छौँ। यहाँबाट उठेको रकम कति उठ्छ, त्यो उठेको रकमले 5-7 जना चाहिँ लेबर अथवा मिस्त्रीको ज्याला तिर्न पुग्यो भने पनि त अभियान त तीव्र गतिका साथ अगाडि बढ्यो नि त, अभियान रोकिएन नि त। हाम्रो मूलभूत कन्सेप्ट भनेको चाहिँ त्यही हो।
अहिले आमा आउनुभयो, उहाँ आमा आउनु भएको छ, कति राम्रो अभियान, 1 किलो सुन्तला किन्नौँ भनेर सुन्तला किन्नुभयो, आमाले सुन्तला पनि खानुभयो, त्यसबाट केही सहयोगिता गर्नुभयो।
नमस्ते हजुर, हार्दिक स्वागत छ है रङ्गशाला ठेला पसलमा हजुरहरूलाई।
त्यसरी यो महाअभियान सफल हुँदैछ।
यता पनि स्वागत छ है सबैलाई ठेला पसलमा।
ठिक छ, हामी कुराकानीको अन्तिममा छौँ। यो व्यापार अझ बढ्दै जाओस्, अझ यहाँ आज एउटा ठेला, भोलि अर्को ठेला, होइन?
हजुर, धेरै धेरै धन्यवाद, यहाँले हामीलाई केही सुझाव सल्लाह पनि दिनुभएको छ। अर्कोचोटि आउँदाखेरि सुन्तलीले यहाँ मोमो चाहिँ पेलिराखेको हुन्छ त मोमो बनाइराखेको हुन्छन्।
आज धुर्मुसले सुन्तला बेचिराख्नु भएको छ, भोलि सुन्तलीले।
अर्कोचोटि आउँदाखेरि जिग्री भाइले चाहिँ यहाँ जुस होइन उखुको जुस पेलिरहेको पनि भेट्न सक्नुहुन्छ। यो निरन्तर हुन्छ, अगाडि बढ्छ,
अब यो सुन्तला र सुन्तलीको भेट चाहिँ कहिले हुन्छ दाइ?
चाँडै हुन्छ। अहिले छोरीको एक्जाम भएर उनी काठमाडौँ गएकी हुन्, उनी तुरुन्त आएर चाहिँ उनको बढी चाहिँ यसमा झुकाव छ, मतलब उनी अलिकति यसमा चाहिँ क्रिएटिभ छ उसको दिमाग।
केही दिनमै।
यहाँ मोमो ससेज चाउमिन मैले अघि चाहिँ उनले फोन गर्दाखेरि चाहिँ भनेको थिएँ, अब स्टार्ट भयो भनेपछि उनी एकदम आतुर छिन् कि म गएर चाहिँ मोमो बनाएर खुवाउँछु भन्ने हिसाबमा चाहिँ उनी एकदमै आतुर छिन्।